उनीहरू त घुमी फेरि बाँडेका छन्, 9 महिने शासन। 9 महिने शासन 3जना मिलेका छन्। कहिले शेरबहादुरको पालो आएछ, कहिले उसको पालो आएछ, कहिले उसको पालो आएछ, खालि पालो। अति पालै अहिले त पालै तोकि नै सकेन।
बढाउँदै लानु पर्यो, त्यसरी मात्रै त्यहाँ फाइट गर्छ।
गर्ने त्यो गर्छौँ। यो पटक हामी राष्ट्रिय पार्टी भयो भने हामीसँग जोडिन आउने मान्छे पनि बढी हुन्छ।
भए म होइन भएँ, भए होइन भएँ, मेरो जान्छ।
हजुर, तपाईँको मुखमा दुध पऱ्यो। हजुर,
आजभन्दा 40 वर्षदेखि काङ्ग्रेसमा लागेको हो। हेर्नुहोस्, अब काङ्ग्रेसलाई चाहिँ मैले काङ्ग्रेस छु, मैले काङ्ग्रेस छोडेको छुइनँ। तपाईँहरूलाई मुरी मुरी मेरो शुभकामना है, तपाईँलाई हामी जिताएर पठाउँछु।
हस्,
है। अब मलाई अरू केही छैन, मेरा चाहिँ विदेशमा बसेका छोरा बुहारीहरूलाई यहाँ निकाल्नु भित्र ल्याउन पाऊ। जब एउटा छोरो हेर्नुहोस्, अब एउटा छोरो बेलार गरेर बसेको छ, अब श्रीमतीले चाहिँ मैले भगवान्ले लगिदिएँ, म सिङ्गल अहिले म एउटा छु। मेरो घरमा चाहिँ अहिले मैले ताल लगाएर मैले छोरी कहाँ गएर बसेको छु। त्यो विस्थिति चाहिँ अब कट्छ कि जस्तो मलाई भित्र लागेको छ। म जब चाहिँ यो स्थिति राम्रो भयो भने आउँछ मेरो छोरो त्यहाँबाट। त्यसैले तपाईँ आउनुहोस्, यो चाहिँ चेन्ज जुन हुन्छ नि त्यसलाई बिस्तारै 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 भत्काउँदै जानुहोस्, भत्किन्छ भत्किन्छ भत्किन्छ।
लोकल इलेक्सनभन्दा अगाडि कहिले भोटै नदिएको मान्छे, तर अब मसँग भोटर आइडी भएको 10 वर्ष भइसक्यो। मलाई त्यो भित्रबाटै वितृष्णा भएरै नदिएको हो। उहाँहरूको पार्टीदेखि चाहिँ मलाई एकदमै धेरै आश छ, उहाँले अब जित्नै पर्छ कि। यसको लागि अब मबाट जे हुनसक्छ म डेफिनेटली गर्छु। मेरो भोटमा 8 भोट छन्, म सबै भोट उहाँलाई के अरे जसरी पनि मेरो बुवा फेरि हुनसक्छ उहाँको अलिकति त्यो आइडियोलोजी पुरानो होला, तर म उहाँलाई I make sure that he votes for you.
तपाईँलाई त अनिवार्य छ भोट हाल्नु, तपाईँबाट केही गर्नुहुन्छ कि भनेर आशा त हाम्रो मनमा उब्जेको छ है।
एकदम आशा होइन, विश्वास गर्नुहोस्, गर्ने नै हो।
यो 100% विश्वास गरेको छु होइन, तपाईँले गर्नु पनि पर्छ, तपाईँको विजय पनि हुन्छ, मलाई आशा छ।
हेर्नुहोस्, एकदम, हजुर, एकदम एकदम धेरै धेरै धन्यवाद।
Thank you.
धेरै धेरै शुभकामना, जितेर आउनुहोस्, हामी एकदम सहयोग गर्छौँ, परेको सहयोग हामी।
Thank you so much.